सरकारले विदेशबाट फर्किएर उद्यमी बनेकाहरूलाई नगदसहित पुरस्कृत तथा सम्मान गरेको छ। शुक्रबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री कृष्णकुमार श्रेष्ठ किसान र सचिव एकनारायण अर्यालले एकजनालाई उत्कृष्ट राष्ट्रिय पुरस्कार र 7 जनालाई उद्यमी राष्ट्रिय पुरस्कार प्रदान गरेका हुन्। जसअनुसार यस वर्षको उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कार दक्षिण कोरियाबाट फर्किएर कैलालीको लम्कीचुहा नगरपालिका 1मा करुणा गार्मेन्ट सञ्चालन गरिरहेका हरिप्रसाद जैसीले प्राप्त गरेका छन्। उनले नगद 1,50,000 सहित यो सम्मान पाएका हुन्। यस्तै हरेक प्रदेशबाट समेटिने गरी 7 जनाले रु 75,000 नगदसहित उद्यमी राष्ट्रिय पुरस्कार प्राप्त गरेका छन्। उद्यमी राष्ट्रिय पुरस्कार पाउनेहरूमा सुदूरपश्चिम प्रदेशबाट कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका 1मा रोयल कृषि फर्म सञ्चालन गरिरहेका अमृत बहादुर साई, कर्णाली प्रदेशबाट सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका 6मा सुलभ पशुपक्षी तथा माछा उत्पादन फर्म सञ्चालन गरिरहेका लोकराज भण्डारी, लुम्बिनी प्रदेशबाट गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकामा बुचा कृषि तथा पशुपन्छी फर्म सञ्चालन गरिरहेका गुणबहादुर बुचा रहेका छन्। यस्तै गण्डकी प्रदेशबाट तनहुँ जिल्लाको गिरिङ्ग गाउँपालिका 3मा डिकेजी कृषि तथा पशु फार्म सञ्चालन गर्दै आएका मेघनाथ गुरुङ, बागमती प्रदेशबाट दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका 9मा ग्लोबल कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्दै आएका शङ्कर कुमार ओली, प्रदेश 1बाट मोरङ जिल्लाको मिक्लाजुङ 6मा कसेनी कृषि फर्म सञ्चालन गर्दै आएका हेमकुमार झागोटे मगर र गण्डकी प्रदेशबाट कास्की जिल्लाको पोखरा महानगरपालिका 14मा पोखरा वास इन्डस्ट्री प्राली सञ्चालन गरिरहेका सुनिल कार्कीले उद्यमी राष्ट्रिय पुरस्कार प्राप्त गरेका हुन्। पुरस्कृत उद्यमीहरूले आफ्नो अनुभव सुनाउँदै सरकारले सम्मान गरेकोमा खुसी व्यक्त गरे। दक्षिण कोरियाबाट फर्किएर नेपालमा गार्मेन्ट उद्योग खोलेका उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हरिप्रसाद जैसीले सरकारले गरेको सम्मानले थप उत्साह मिलेको भन्दै उद्योग दर्ताको झन्झट, पूर्वाधारको समस्या र अस्वस्थ प्रतिस्पर्धामा सरकारको ध्यानाकर्षण गराएका थिए।
सुरुमा 8जना कामदारबाट सुरु गरेको हो, अहिले बिस्तारै 45 जनासम्म छौँ। अब कोरियामा सिकेको मैले मेहनत लगाव, कामप्रतिको इमान्दारिता, लगनशीलताले गर्दा नै मेरा कम्पनीमा आएका साथीहरू काम छोडेर जाँदैनन्, उनीहरू लागिरहन्छन्। म जसरी काम नै गर्छन् उनीहरू पनि, म पनि 18 घन्टा ड्युटी नै गर्छु आजभोलि पनि। अनि हामीसँग के छ सर, अरू एउटा अर्को समस्या तपाईँको खुल्ला बजार जस्तो हाट बजारहरू भइदिएको भए, बजार हाम्रो लम्की बजारमा हाट बजारको व्यवस्था छैन। हाट बजार अरू बजारहरूमा चाहिँ हाट बजार छन्, हाट बजारमा हाम्रा लोकल प्रोडक्टहरू चाहिँ सप्लाई हुन्छन्, लम्कीमा चाहिँ छैन। त्यो चाहिँ नगरपालिकासँग हामीले बारम्बार अनुरोध गऱ्यौँ, नगरपालिकाहरूले त्यति सुनवाई गर्नु भएन। उहाँहरू खालि सुनवाई केमा गर्नुहुन्छ त कर तिरे नतिरेको मात्रै आस्था लिन आउनुहुन्छ। वर्षमा एकपल्ट तपाईँहरू कर तिर्नु भएको छ कि छैन भनेर मात्रै सोध्न आउनुहुन्छ, अरू चाहिँ हामीलाई त्यस्तो फेसिलिटी केही दिनुभएको छैन। नजिकै बोर्डर भएको हुनाले पारीबाट भन्सार छलीका सामानहरू आउँछन्, त्यो सामानसँग हामीले कम्पिटिसन गर्नुपर्छ। अब त्यसमा अलिकति कडाइ भइदिएको भए सायद हाम्रो त्यो प्रोडक्टले अलि मार्केट अझै 2 रुपियाँ मुनाफा बढी आउँथ्यो होला। अहिले इन्डियन सामान नजिकै हाम्रो भन्सार 22 किलोमिटर मात्रै छ भन्सार, त्यहाँबाट चोरीका सामानहरू आउँछन्। त्यसले गर्दा हामीलाई अलि त्यो बजारको अलिक अभाव छ।
यस्तै दुबईबाट फर्किएर नेपालमा कृषि तथा पशुपन्छी फार्म सञ्चालन गरिरहेका उद्यमी राष्ट्रिय पुरस्कारबाट सम्मानित दोलखाका शङ्कर कुमार ओलीले यो पुरस्कार ग्रहण गर्न पाउँदा एकदमै खुसी लागेको बताउँदै अरूलाई पनि यसरी काम गर्न सुझाव दिएका थिए।
मैले चाहिँ करिब 12 वर्षको लामो बसाइपछि, दुबईको बसाइपछि 2077 साल साउन 1 गते चाहिँ म नेपाल आएको थिएँ। जतिखेर चाहिँ म यो हात चाहिँ मेरो अझै पनि फ्र्याक्चर नै छ। 4 महिना हस्पिटल बस्नु पर्यो दुबईमै। बिहान मर्निङ वाक गर्दाखेरि चाहिँ लडेर यो हात भाँचिँदाखेरि त्यसपछि हस्पिटलको बसाइमा मैले धेरै नै सोचेँ, अब यो अरूको भूमिमा आएर यसरी एउटा हस्पिटलभित्र कोही खाना दिने यताउति स्याहार सुसार गर्ने मान्छे नहुँदाखेरि एकदमै आफ्नो देशको याद आउने, आफन्तहरूको याद आउने। त्यसकारण अब यो ठाउँमा यसरी एक्लै पीडित भएर बस्नु हुँदैन।
आफ्नो देशमा नै गएर केही गर्नुपर्छ भन्ने उद्देश्यले म 2077 साल साउन 1 गते नेपाल आएँ। त्यसपछि परिवारसँगको छलफलपछि र गाउँमा गएर पनि सबैजनासँग सरसल्लाह गरेपछि 2077 साल असोज 16 गते मैले चाहिँ घरेलु तथा सानो उद्योग कार्यालय दोलखामा र सोही दिन भ्याटमा पनि मैले चाहिँ आफ्नो कम्पनी दर्ता गराएँ, ग्लोबल कृषि तथा पशुपन्छी फर्म भनेर। र त्यस पछाडि मैले 500 ब्रोइलर कुखुराबाट मात्रै सामान्य सुरु गरेको थिएँ। अनि हुँदै हुँदै मैले कुखुरा मात्र हुँदैन, अब केही फलफुलतर्फ पनि लागौँ भनेर मैले किर्तिपुरबाट 150वटा ड्रागन फ्रुटको बिरुवा पनि 4वटा टनेला बनाएर लगाएको थिएँ। तर त्यसले चाहिँ खासै त्यो हावापानीमा सायद म्याच गरेन होला, त्यति उपलब्धि दिएन। त्यस पछाडि 30वटा लोकल बाख्रा प्लस एउटा बोयर जातको उन्नत जातको बोको किनेर बाख्रा पालनलाई पनि मैले प्राथमिकता दिएँ। त्यस पछाडि अब यतिले मात्रै पुग्दैन, गाउँघरमा बसिसकेपछि कम्तीमा आफू लगायत आफ्नो वरपरका साथीहरूले पनि रोजगार पाइयो भने भोलिका दिनहरूमा अझ सहज हुन्छ भनेर मैले चाहिँ लेस कुखुरा 1500वटाको फर्म खोली, त्यसलाई चाहिँ उत्पादनतर्फ लागेँ र जसमा 4जना साथीहरू अझै पनि हुनुहुन्छ। र मेरो भनाइको उद्देश्य मैले त गरेँ विदेशबाट, अब त्यस्तै तरिकाले म फर्केँ, एउटा खाडी मुलुकबाट फर्केको मान्छे हो, त्यति ठुलो कमाइ गरिनँ र पनि सामान्य तरिकाले फर्केको थिएँ। अब फर्केर आज मलाई सपना जस्तै लागेको छ यस मन्त्रालयबाट यसरी पुरस्कृत हुन पाउँदाखेरि हामी सबैले अझ धेरै कुराहरू गर्न सकौँ, जति हामीले सिक्यौँ अझ धेरै सिकौँ र हामीले सिकेका कुराहरू सबैलाई सेयर गर्दै जाउँ, ताकि सानो सानो कुराहरू सिक्दै सिक्दै जाँदाखेरि भोलि भविष्यमा धेरै ठुला कामहरू गर्न सकिन्छ।
श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले 8 जनालाई सम्मान गरे पनि यो समग्र वैदेशिक रोजगारबाट फर्किएर उद्यमी बनेकाहरूलाई गरिएको सम्मान भएको बताए। उनले आगामी दिनमा यस्तै उदाहरणीय उद्यमी बन्नेहरू बढ्ने अपेक्षा राखेको जनाउँदै मन्त्रालयले विदेशबाट फर्किएर उद्यम गर्नेहरूलाई कसरी सहुलियत ऋण उपलब्ध गराउने भन्ने विषयमा सहयोग गर्ने विश्वास पनि दिलाए।
कडाइ साथ भनौँ, हामी अनुगमन गरेर तपाईँहरूलाई कसरी सहुलियत ऋण दिलाउने, कसरी तपाईँहरूलाई सहज बनाउने भन्ने मन्त्रालयको तर्फबाट पुरापुर सहयोग हुने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु।
यस्तै श्रम सचिव एकनारायण अर्यालले पुरस्कृत व्यक्तित्वहरू देशको नमुना भएको बताउँदै समाजले उनीहरूबाट केही सिक्नुपर्ने धारणा राखे। उनले रिटर्नी माइग्रेन्टहरूले सिकेको सिपलाई कसरी उपयोग गर्ने भनेर सरकारले सोचिरहेको र सोही अनुरूपको कार्यक्रम ल्याउन लागेको पनि जानकारी दिए।
तपाईँहरू चाहिँ पायनियर, तपाईँहरू नमुना हो यो देशको लागि। यस वर्ष हामीले प्रत्येक वर्ष चाहिँ यस्तो चाहिँ पुरस्कृत गर्दै गर्दै जान्छौँ। त्यसमा चाहिँ यस वर्ष चाहिँ जुन तपाईँहरूले पुरस्कार पाउनु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू अरू साथीहरूलाई पनि सेयर गर्नुपर्छ। होइन, अब कोही कतारमा बस्नुभयो, कोही साउथ कोरियामा, एकजना भाइ चाहिँ हाम्रो केन्यामा पनि बसेर आएर चाहिँ एउटा नलेजलाई यहाँ ल्याएर चाहिँ प्रयोग गर्नुभयो। 45जना आफूले रोजगारीमा गएको मान्छेले आज आएर नेपालमा चाहिँ 45जना मान्छेलाई रोजगारी सिर्जना गर्नु भनेको यो चाहिँ कुनै पनि यहाँ ठुलो पुँजी लगानी गरेर उद्यमी व्यवसाय गर्ने एउटा औद्योगिक जुन हाम्रो छ सोसाइटी, त्यो सोसाइटीको लागि पनि यो तपाईँहरूबाट सिक्नुपर्ने विषय हो। त्यो कारणले गर्दाखेरि मेरो व्यक्तिगत हिसाबमा भन्दाखेरि म साँच्चीकै भन्यो भने I really salute you, तपाईँहरूलाई एकदमै स्यालुट गर्न चाहन्छु। तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ नेपालको लागि।
वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई स्वरोजगारीमा प्रोत्साहन गर्ने उद्देश्यले विगत केही वर्षदेखि सरकारले पुरस्कार तथा सम्मान दिन थालेको हो। वैदेशिक रोजगारबाट फर्केर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेकाहरूबाट आवेदन माग गरी प्राप्त आवेदन मध्येबाट उत्कृष्ट उद्यमीलाई सम्मान गर्ने गरिएको मन्त्रालयले जनाएको छ। विदेशमा काम गरी फर्केका उद्यमी राष्ट्रिय सम्मान तथा पुरस्कार व्यवस्थापन कार्यविधि 2076 बमोजिम मन्त्रालयले उद्यमी राष्ट्रिय पुरस्कारका लागि उद्यमीको छनौट गरेको हो। उक्त पुरस्कारको लागि मन्त्रालयले फागुन 10 गतेसम्म आवेदन माग गरेको थियो। पुरस्कार छनौटका लागि कार्यविधिमा 7वटा आधार तोकिएका थिए, जसमा रोजगारी सिर्जना, पुँजी लगानी, स्थानीय स्रोत र प्रविधिको प्रयोग, उत्पादन निर्यात गरेको अवस्थाका छनौटका आधार थिए। यस्तै सामाजिक दायित्व वहन, वातावरण मैत्री प्रविधि प्रयोग तथा प्रदूषण व्यवस्थापन, उद्योग सञ्चालन गरेको भौगोलिक क्षेत्र पनि छनौटका आधार थिए।
यस प्रकारका सम्मानबाट विदेशबाट फर्किएकाहरूलाई आयमूलक तथा रोजगारमूलक कार्यमा लाग्न थप प्रेरणा मिल्ने विश्वास लिएको मन्त्रालयको भनाइ छ।